खोटाङलाई तराईसँग सिधा सम्पर्कमा जोड्ने दक्तिेल–गाईघाट सडकखण्ड अन्र्तगत फोक्संिटारको मोटरेबल पक्की पुल बाढीले बगाएको छ। पुल सञ्चालनको 21 महिना नबित्दै फोक्संिटारको मोटरेबल पक्की पुलको अस्तित्व सुनकोसीको बाढीले गुमनाम बनाएको हो। निर्माण ठेकेदार कम्पनीको लापरवाहीका कारण 10 वर्ष लागेर बल्ल तल्ल निर्माण सम्पन्न भएको दक्तिेल–गाईघाट सडक खण्डमा पर्ने फोक्संिटारको पुल विगत 3 दिनदेखिको अविरल वर्षासँगै आएको सुनकोसीको बाढीले आज पूर्ण रूपमा बगाएको छ। यो पुल बगेसँगै खोटाङ जिल्लाको समग्र विकासमा बाधा पुग्ने खोटाङवासी बताउँछन्। दक्तिेल–गाईघाट सडक खण्डमा पर्ने सुनकोशी स्थित फोक्संिटारको पुलमा गौरी पार्वती बाइपी जेबीसँग सम्झौता भएको 10 वर्षपछि 2079 पौष 7 गतेबाट सञ्चालन आएको थियो। सगरमाथा राष्ट्रिय राजमार्ग अन्तर्गत खोटाङबाट पूर्वी तराईका विभिन्न जिल्ला जोड्ने सबैभन्दा छोटो दूरीको रूपमा पुल सुनकोसीमा आएको बाढीसँगै बगेपछि आवतजावतका साथै दैनिक उपभोग्य वस्तु तथा निर्माण सामग्रीको ढुवानीमा असहज हुने भएको छ। खोटाङको खोटेहाङ गाउँपालिका 9 लिक्ची गेरेराचे र उदयपुरको रौतामाई गाउँपालिका 5 आप्टार जोड्ने यो पुल 120 मिटर लामो थियो। भ्याटसहित 22 करोड 67 लाख 11 हजारमा सो पुल निर्माण सम्पन्न भएको थियो।